हेलो साथीहरु, स्वागत छ सम्पूर्णलाई यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ तपाईहरुले सोधेको सवालको जवाफसहित भिडियो लिएर आइसकेको छु। एकदमै महत्त्वपूर्ण प्रश्नहरू साथीहरुले सोध्नु भएको छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आर्मी पुलिस एपिएफमा भर्ना हुन चाहने साथीहरुको लागि एकदमै लाभदायक हुनेछ भने जो जो साथीहरुले अहिले फारम भर्नुभएको छ, नेपाली सेना अथवा नेपाल प्रहरीको जवानको प्रतीक्षामा हुनुहुन्छ वा हाम्रो अस्ति भर्खरको असै र प्राविधिक जवानको लागि एप्लाई गर्नुभएको छ, फारम भर्न सुरु भइसकेको छ, फारम भर्नु भएको छैन भने भर्नुहोला। त्यो सम्बन्धी भिडियो मैले अलरेडी हाम्रो यस च्यानलमा राखिसकेको छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र साथीभाइलाई सेयर गर्न नबिर्सनुहोस्। साथीहरू, प्रश्नतर्फ अब लागौँ। एक नम्बरमा सोध्नु भएको छ स्टुडेन्टले, उहाँले सोधेको प्रश्न चाहिँ बियरिङमा जाँदा कस्तो खालको कपडा लगाएर जानुपर्छ भनेर सोध्नु भएको छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि जुन सैन्यको बियरिङको नोटिस आएको थियो त्यस भिडियोमा पनि मैले बताएको थिएँ। बियरिङमा जाने क्रममा चाहिँ बियरिङमा तपाईँहरूलाई जेन्ट्सको कुरा गर्नुपर्दा केटाहरूको बियरिङ चेक हुने क्रममा चाहिँ तपाईँहरूले हाफ प्यान्ट अथवा घुँडाभन्दा माथिसम्मको मात्र लगाउन पाउनुहुन्छ भने माथि चाहिँ कपडा लगाउन पाउनुहुन्न भने हाम्रो महिलाहरूको हकमा चाहिँ माथि स्यान्डो र तलपट्टि हाफ प्यान्ट मात्र रहन्छ अथवा यो स्पोर्ट्स खेलाडीहरू लगाउने घुँडाभन्दा माथिसम्मको त्यो कपडा रहन्छ। तपाईँहरूले जाने क्रममा चाहिँ जुनसुकै कपडा लाएर जान पाउनुभयो, तर त्यहाँ गएर सिलेक्सन स्टार्ट हुने क्रममा चाहिँ तपाईँहरूले चेन्जिङ गर्नुपर्छ। तपाईँहरूले ब्यागमा हालेर पनि लिएर जान सक्नुहुनेछ अनि जुत्ता लाएर जान सक्नुहुनेछ वा चप्पल लाएर जे लाएर जान सक्नुभयो, तर तपाईँको सिलेक्सनमा चाहिँ खाली खुट्टा सिलेक्सन हुन्छ। बियरिङ टेस्टमा तपाईँको हाइटहरू यताउतिहरू चेक गर्नुपर्ने हुन्छ साथीहरू, है त। त्यसपछि अर्को प्रश्न रहेको छ, शेर चिन्दीले सोध्नु भएको छ। उहाँको प्रश्न पनि हाम्रो बियरिङसँग सम्बन्धित प्रश्न रहेको छ र उहाँले चाहिँ हेलो दाई, मेरो दुईवटा दाँत किराले खाएको थियो र बङ्गारा साइडको चाहिँ उखालेको छ भन्नुभएको छ। दाँत सम्बन्धी प्रब्लम धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ यससँग रिलेटेड है। तपाईँहरूको दाँत कतिवटासम्म किराले खाएको भर्न पाइन्छ भनेर पनि साथीहरूले सोध्नु भएको थियो। सबैलाई मिल्ने खालको चाहिँ प्रश्न भएकाले मैले एउटा मात्र लिएर आएको छु। दुईटासम्म किराले खाएको दाँत भर्न मिल्ने भनेर चाहिँ विज्ञापन खुल्ने क्रममा बताएको हुन्छ। दुईटासम्म भरेको एक्सेप्ट गर्ने र तपाईँले यदि दाँत फाल्नु भएको छ अथवा अर्को दाँत हाल्नु भएको छैन भने चाहिँ तपाईँलाई चाहिँ प्रब्लम हुनसक्छ। सेर चिन्दी। त्यसपछि फ्रन्ट टिथहरूमा चाहिँ यो भाँचिएको अथवा ग्याप धेरै भएको, दार आएको, बाङ्गो टुङ्गो भएको समस्या हुनसक्छ र कोही साथीहरूले चाहिँ क्याप हालेको भनेर सोध्नुहुन्छ। सायद फ्रन्ट टिथमा क्याप हालेको पनि एकदमै प्रब्लम हुनसक्छ मलाई लाग्दछ है त, किनभने फ्रन्ट टिथमा चाहिँ नेचुरली नै ठिक भएको हुनुपर्ने खोजिरहेको हुन्छ है त। त्यसपछि अर्को प्रश्न रहेको छ हाम्रो हेरिटेक भन्नेले सोध्नु भएको छ। उहाँको प्रश्न पनि महत्त्वपूर्ण रहेको छ। पछिल्लो समयहरूमा साथीहरूले सोधिराख्ने प्रश्न पनि हो यो। सर प्लस टूको रिजल्टको वेटिङमा को स्टुडेन्टहरूले चाहिँ फारम भर्न पाउँछ कि पाउँदैन भनेर सोध्नुहुन्छ। यस्तै प्रश्न अरू साथीहरूले पनि सोध्नुभएको थियो। तपाईँहरूले पनि यस भिडियोको तल कमेन्ट गर्नुभयो भने तपाईँहरूको प्रश्नको उत्तरसहितको भिडियो चाहिँ हाम्रो शनिबार साँझ तपाईँहरूले पाउनुहुनेछ। अब कुरा रह्यो प्लस टूको रिजल्टको वेटिङमा भएको साथीहरूले अथवा भर्खर एक्जाम दिएको साथीहरूले चाहिँ हाम्रो असै अथवा हाम्रो क्याडेटमा फारम भर्न पाउँछ कि पाउँदैन भनेर भन्नुहुन्छ। तपाईँहरूले फारम भर्ने बेलामा चाहिँ डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ अथवा फोटोकपीले चाहिँ फारम भर्न पाउँछ कि पाउँदैन भन्नुहुन्छ। तपाईँले यदि फोटोकपी तपाईँसँग सबै छ भने चाहिँ फोटोकपी लिएर जानुहोस् है। फोटोकपी अनि आफ्नो चाहिने नागरिकताहरू के के छ सबै लिएर जानुहोस् र तपाईँले रिजल्ट आउनको लागि केही समय मात्र बाँकी छ भने चाहिँ तपाईँहरूले फारम भर्ने अन्तिम मितिसम्म समय पाउनुहुन्छ है त। सायद अन्तिम मितिभन्दा बढी समय दिँदैन होला, त्यही पनि तपाईँले फोटोकपीसम्म छ भने चाहिँ जस्तै कोही साथीहरू प्लस टू पास गर्नुभयो अनि बिबिएसको लागि एप्लाई गर्नुभयो भन्नाले बिबिएस पढिराख्नु भएको छ, त्यहाँ चाहिँ आफ्नो डकुमेन्टहरू सबमिट गर्नुभएको छ भने तपाईँहरूले चाहिँ फोटोकपी त अनिवार्य रूपमा लिएर जानै पर्यो, तर पछि पनि तपाईँको ओरिजिनल डकुमेन्ट चाहिँ अवश्य पनि चाहिन्छ। त्यसकारण तपाईँले ओरिजिनल डकुमेन्टको लागि चाहिँ आफ्नो अब कलेजलाई भनेर हुन्छ के गरेर हुन्छ लिएर जानुपर्ने हुन्छ। अनि वेटिङमा रहेको साथीहरूको हकमा चाहिँ त्यही हो, तपाईँहरूले वेटिङमा रहे तापनि अन्तिम जुन फारम भर्ने अन्तिम मिति हुन्छ त्यहाँसम्म चाहिँ तपाईँहरूको डकुमेन्ट हुनुपर्छ है। तपाईँको डकुमेन्ट छैन भने त अवश्य पनि फारम भर्ने काम नै हुँदैन, तपाईसँग डकुमेन्ट हुँदैन, अवश्य पनि यो फोटोकपी पनि हुँदैन, रिजल्ट नै आएको छैन भने तपाईँले फारम भर्न चाहिँ दिने कुरा हुन्न, किनभने रिजल्टमा तपाईँ पास भएको फेल भएको केही पनि थाहा हुँदैन है त। हेरिटेकले सोध्नु भएको थियो, तपाईँलाई डाउट छ भने फेरि कमेन्ट गर्न सक्नुहुनेछ। अर्को नम्बरमा सोध्नु भएको साथी you are looking at Ghamale something सोध्नु भएको छ। मेरो हाइट 5.2 इन्च छ, 5.1 ए 5.2 इन्च चाहिँ चाहिन्छ नेपाल प्रहरीलाई, 5.1 इन्च छ, 1 इन्च चाहिँ कम छु, मलाई लिन्छ कि लिँदैन भन्नुभएको छ उहाँले। नेपाल प्रहरीको लागि 5.2 फिट जेन्ट्स महिला पुरुष दुवैलाई, नेपाली सेनाको लागि 5.3 है त। त्यस कारणले तपाईँको 1 इन्च पनि कम छ भने तपाईँहरूलाई लिँदैन। एकदमै हाइटमा चाहिँ एकदमै राम्रोसँग चेक गरिरहेको हुन्छ र अन्तिमसम्म पनि तपाईँको हाइट चाहिँ चेकिङ बिचबिचमा गरिरहेको हुन्छ। त्यस कारणले हाइटमा चाहिँ नो कम्प्रोमाइज साथीहरू, हाइट चाहिँ तोके अनुसारको मापदण्डको हुनुपर्ने हुन्छ, नत्र भने फ्याँक्छ है त साथीहरू। त्यसपछि अर्को साथीले सोध्नु भएको छ नेट क्याफेन भन्नेले, उहाँले सोधेको प्रश्न पनि एकदमै राम्रो रहेको छ। नमस्ते सर, जनपद र प्राविधिकमा चाहिँ के फरक छ त खास सोध्नु भएको छ। जनपद प्राविधिक अथवा टेक्निकल, नेपाली सेनामा कुरा गर्नु पर्दा टेक्निकल अथवा हाम्रो जुन साधारणतर्फ खोलेको हुन्छ यसमा चाहिँ फरक के छ भनेर सोध्नुहुन्छ। तपाईँ चाहे त नेपाली सेना एपिएफ अथवा नेपाल प्रहरीमा फारम भर्दै हुनुहुन्छ भने है, अनि एकजना साथीले किन सोध्नु भएको थियो भन्दा नेपाल प्रहरीको भर्ना खुल्दा किन यो सङ्गीत अथवा हाम्रो यो स्वास्थ्य अथवा यो मेकानिकल यस्तो भनेर खोल्छ, सिधै नेपाल प्रहरीको भर्ना भनेर किन खोल्दैन भनेर उहाँले सोध्नु भएको थियो। म यसै प्रश्नमा चाहिँ तपाईँहरूको उत्तर चाहिँ यसै समेटेर म दिन गइरहेको छु। भर्ना खुलाउँछ भने कुन ट्रेडमा हो, कुन पदको लागि, कुन दर्जाको लागि खुलाउने हो भनेर तोकेर चाहिँ खुलाएको हुन्छ। किन भन्दा नेपाली सेनामा अथवा नेपाल प्रहरीमा पनि भर्ना हुन्छ भने भित्र डिपार्टमेन्ट हुन्छ। जस्तै तपाईँलाई नेपाल प्रहरीमा भर्ना हुन चाहनुभयो तर नेपाल प्रहरीमा चाहिँ तपाईँको के हुन्छ, कार्यालय सहयोगीका विभिन्न उयोहरू हुन्छ, तपाईँको के अरे माली जस्तै, त्यसै गरी साधारण सरसफाइहरू, खाना पकाउनेहरू, कपडा सिलाउने, त्यसै गरी कपाल काट्ने, यो विभिन्न ट्रेडमा हुन्छ। तपाईँहरूले यति बुझ्नुहोस् ठ्याक्क प्राविधिक भनेको एउटा टेक्निकल लाइनतर्फ पऱ्यो। तपाईँहरूले भित्र गइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ एउटा विशेष एउटा आफ्नो काम कर्तव्य छुट्टै हुन्छ, तोकेर दिएको हुन्छ। चाहे स्वास्थ्यतर्फ हो भने तपाईँले स्वास्थ्यतर्फको गर्नुहुन्छ, अथवा तपाईँको इन्जिनियरिङ हो भने इन्जिनियरिङतर्फको, कम्प्युटर सम्बन्धी हो भने कम्प्युटर तर्फको गर्नुहुन्छ भने जनपद साधारण भनेको चाहिँ यो सबै छोडेर जुन नेपाल प्रहरीको मेन काम र कर्तव्य हुन्छ है, जुन मेन काम र कर्तव्य जुन फिल्डमा खटिनेदेखि लिएर हात तालिमहरू गर्नेदेखि लिएर यो सम्पूर्ण कुराहरू चाहिँ हाम्रो साधारण यो जनपदतर्फ पर्दछ। नेपाली सेनाको पनि त्यस्तै रहन्छ, विभिन्न ट्रेड छुट्टिने, अब आफ्नो ट्रेडको छुट्टै भयो भने तालिम ट्रेनिङ अनि हात हतियारदेखि लडाइँ लड्ने यताउति सम्पूर्ण काम चाहिँ हाम्रो जुन यो फलोवर्स अथवा हाम्रो विभिन्न ट्रेडहरू बाहेकको हुन्छ उनीहरूको चाहिँ काम कर्तव्य चाहिँ छुट्टै रहेको हुन्छ, जुन नेपाली सेनाको मुख्य भूमिका भनेर तपाईँहरूले बुझ्नुहुन्छ। यो प्राविधिक र जनपद भनेको त्यसरी चाहिँ थोरै फरक रहेको हुन्छ। यसमा चाहिँ जुन स्वयं तपाईँ यदि भर्ना हुनुभयो भने चाहिँ तपाईँले अझ योभन्दा राम्रोसँग चाहिँ बुझ्नुहुनेछ। अर्को साथीले सोध्न शिव जयसवालले प्रश्न गर्नुभएको छ, सर नेपाल पुलिस इन्सपेक्टरको उमेरको हद भ्याकेन्सीको पहिलो दिन हेर्छ कि अन्तिम दिन हेर्छ भन्नुभएको छ। यदि भ्याकेन्सी खुलेको दिन 25 वर्ष पुरा हुन 7 दिन बाँकी छ भने र अन्तिम दिनमा चाहिँ 25 पुरा हुन्छ भने चाहिँ उहाँले एप्लाई गर्नु पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ शिव जयसवालले। उहाँले सोध्न खोजेको प्रश्न के हो भन्दा हाम्रो उमेर मानौँ नेपाल प्रहरी इन्सपेक्टरको लागि, प्रहरी निरीक्षकको लागि चाहिँ 25 वर्ष पुरा भएको हुनुहुन्न, 25 रनिङसम्मले पाउँछ भने फारम भर्ने अन्तिम मितिसम्ममा विज्ञापनको नोटिसमा के लेखेको हुन्छ, फारम भर्ने अन्तिम मितिसम्म 25 वर्ष उमेर पुरा नभएको भनेर भनेको हुन्छ भने फारम भर्ने पहिलो दिनमा चाहिँ उहाँको 25 वर्ष पुरा त हुनुहुन्न, 25 वर्ष पुरा हुन 5 दिन बाँकी रहन्छ भने अन्तिम मितिसम्म त उहाँको 25 वर्ष पुरा भएर के त 26मा रनिङ हुन सुरु गर्छ। त्यस कारणले तपाईँ चाहिँ फारम भरेको अन्तिम मिति हेर्छ साथी, फारम भरेको अन्तिम मितिसम्ममा जुन डबल दस्तुर तिरेर एक हप्ताको मिति थपेको हुन्छ, त्यो डबल दस्तुर तिरेको अन्तिम मिति चाहिँ होइन कि जुन सिङ्गल दस्तुरबाट अन्तिम मितिसम्ममा चाहिँ तपाईँ 25 वर्ष ननागेको हुनुपर्छ। यदि अन्तिम मितिसम्म तपाईँ 25 वर्ष पुरा हुनुभयो भने चाहिँ तपाईँहरूले पाउनुहुन्न। सुरुको मिति हेर्दैन, अन्तिम मितिसम्म चाहिँ तपाईँ 25 वर्ष नभएको हुनुपर्दछ। शिव जयसवालजी र अरू साथीहरूलाई पनि यो बुझ्नु आवश्यक छ है त यो कुरा उमेरको हदबन्दीमा चाहिँ। त्यसपछि अर्को हुनुहुन्छ शर्मिला गुरुङ, शर्मिला पी गुरुङ हुनुहुन्छ। उहाँहरूले चाहिँ यो केटीहरूको लागि चाहिँ चिनअप गर्नुपर्छ कि पर्दैन, कसैले पढ्छ कसैले पढ्दैन भनिरहेको छ भनेर भन्नुभएको छ। हाम्रो चिनअप चाहिँ नेपाल प्रहरीमा चाहिँ गराएको हुन्छ भने नेपाली सेनाको चिनअप चाहिँ महिलाहरूको लागि चाहिँ गर्नु पर्दैन। मैले योभन्दा अघिल्लो पटक पनि सैन्यको भनेर एउटा फिजिकल टेस्टमा के के हुन्छ, शारीरिक तन्दुरुस्ती परीक्षा भनेर भिडियो बनाएको छ। युवराज सुवेदीले सोध्नु भएको छ, युवराज सुवेदीले चाहिँ सिटअप गर्दा खुट्टा सिधा कि अड्काएर गर्ने हो आर्मी पुलिसमा भन्नुभएको छ। हाम्रो सिटअप गर्ने क्रममा चाहिँ हाम्रो केही समय अगाडि चाहिँ खुट्टा पुरै सिधा गरेर सिटअप गरिरहेको पाइन्थ्यो नेपाल प्रहरीमा अनि सशस्त्रमा पनि। तर नेपाली सेनामा चाहिँ अहिले पनि खुट्टा सिधा नै गरेर सिटअप गर्ने गरिरहेको छ सिलेक्सनमा। यदि तपाईँहरूलाई पहिले यदि नेपाली सेनामा पनि खुट्टा अड्काएर हाम्रो ब्रिटिस सिङ्गापुर पुलिसको जस्तै गराएको छ भने चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। नेपाली सेनामा चाहिँ अहिलेसम्म त्यस्तो गराएको चाहिँ मैले थाहा पाएको छैन, खुट्टा सिधै नै गरेर लिइरहेको छ सिलेक्सन प्रोसेसमा भने नेपाल प्रहरीमा चाहिँ खुट्टा अड्काएर अथवा हाम्रो यो ब्रिटिस आर्मीमा हुने जस्तो सिटअप चाहिँ गराइरहेको छ। तपाईँहरूले प्र्याक्टिस चाहिँ त्यसरी गर्न सक्नुहुन्छ। अनि हाम्रो सिटअप विशेष गरी नेपाली सेनाको यो सिटअप चाहिँ खुट्टा नअड्काउने भएकाले चाहिँ पुरै सिधा राखेर गर्ने भएकाले हामीले गर्न गाह्रो हुन्छ। तर तपाईँले त्यो प्र्याक्टिस गर्नुभएको छ, आफ्नो फिजिकल राम्रोसँग गर्नुभएको छ भने सिटअप जस्तो सजिलो, त्यसरी गर्ने सिटअप जस्तो सजिलो चाहिँ नेपाली सेनाको अन्य कुनै पनि फिजिकल रहँदैन। त्यसकारण यो फिजिकल सिटअप कसरी बढाउने भनेर एकजना साथीले पनि सोध्नु भएको थियो। सिटअप बढाउनको लागि तपाईँले आफ्नो शरीरको ओभरअल फिजिकल चाहिँ बढाउनु पर्ने हुन्छ। तपाईँले रनिङ गरेर बढाउनुहुन्छ कि रनिङ गर्नुहोस्, फिजिकल गर्नुहोस्, वेट लिफ्टिङदेखि लिएर तपाईँ जिम नजिक छ भने जिम जोइन हुनुहोस्, फिजिकल गर्नुहोस्, वेट बोकेर रनिङ गर्नुहोस्। अनि मेन तपाईँको एब्डोमिनल यो पेटको भागलाई चाहिँ एक्सर्साइज कन्टिन्यू गरिराख्नुहोस्। हार्ड फिजिकल गर्नुभयो भने चाहिँ तपाईँको सिटअप एकदम आनन्दसँग चाहिँ कट्छ। त्यस कारणले शरीरमा चाहिँ सिटअप पास गर्नलाई तिनवटा कुरा ख्याल गर्नुहोस्। आफ्नो पेटको भागको मसलको एक्सर्साइज गर्नुहोस्, प्ल्याङ्क गरेर हुन्छ या फिर सिटअप गरेर हुन्छ। विभिन्न टिप्सहरू तपाईँले इन्टरनेटबाट पाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ शरीरको ओभरअल फिजिकललाई चाहिँ एकदमै पुस गर्नुहोस्। ओभरअल फिजिकल तपाईँले मेन्टेन गर्नुभयो भने सिटअप पनि अटोमेटिक चाहिँ तपाईँको आर्म्सहरू बलियो गराउनुहोस् है त। त्यसपछि हाम्रो अन्तिम प्रश्न रहेको छ। अन्तिम प्रश्न चाहिँ एकजना साथीले सोध्नुभएको छ, अफिसर क्याडेटको भ्याकेन्सी चाहिँ कहिले खुल्छ भनेर भन्नुभएको छ। नेपाली सेनाको अधिकृत क्याडेटको भ्याकेन्सी हाम्रो यो कार्यतालिका अनुसार यो लोकसेवा आयोगको हाम्रो 78-79 को कार्यतालिका अनुसार हेर्ने क्रममा चाहिँ अघिल्लो महिनामा खुल्नुपर्ने हो। तर यो महिनाभित्र चाहिँ हाम्रो नेपाल प्रहरीको जवानको त्यसै गरी यो अधिकृत क्याडेटको भर्ना चाहिँ खुल्छ भन्ने आशा राखेका छौँ। किन भन्दा एक महिना ढिला भइसकेको छ, एक महिना ढिला गरेर खुलिरहेको छ। मेबी यो कोरोना लकडाउनले गर्दा पनि हुनसक्छ। यो महिना चाहिँ खुल्छ भन्ने आशा राखेका छौँ। यो भिडियो तपाईँहरूलाई कस्तो न्युज नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। Okay, bye.